हालेलुया, परमप्रभुलाई महिमा होस्। अनि प्रभु यीशु ख्रीष्टको नाउँमा तपाईहरु सम्पूर्णमा जय मसीह। अनि आज म ऊपबासको वचनलाई तपाईहरुको बीचमा पढ्न लाग्दैछौँ। आउनुहोस्, हामी त्यो बेला प्रार्थना गर्नेछौँ। हालेलुया। हो रबस्या कथारबरिमा उन्दुरबस्या कथारबरिमा मामारियारा रोबोदिरिबसो खोरोबोरिबसो खोरियान्दो। प्रभु धन्यवाद हजुरलाई, प्रिय पवित्र आत्मा। यति बेला हामी हजुरलाई धन्यवाद दिन्छौँ। हाम्रो भुल गल्ती पापमा सम्पूर्ण कुरा मानिलिन्छौँ परमेश्वर। तपाईँको विरुद्धमा हेरेको सोचेको कुरा सम्पूर्ण कुरा पश्चाताप गर्छौँ। अनि आज वचन हेर्न लाग्दैछु पिता, प्रिय पवित्र आत्मा मेरो जीवन लिनुहोस्। मेरो घाँटीमा श्वास प्रश्वासमा तपाईँ प्रभुको रगत लाउँछु। यर्मियाको 10लाई घोषणा गर्छु। आज यहाँनिर जति पनि वचनमा आउने विभिन्न बाधाहरू छन् अनि प्रभु यो ल्याउने त्यसका सबै योजनालाई म उखल्दछु, भत्ताभुङ्ग पार्दै लिमिटेड नभएको म घोषणा गर्छु। मत्ती 10:20 अनुसार म तपाईँलाई समर्पण गर्दै मेरो जीवनद्वारा हजुरको आत्मा बोल्नुहोस्। यशायाह 6:7 अनुसार प्रभु मेरो ओठकोला जिब्रोमा आगोलाई माग्छु, धन्यवाद दिन्छु। सोखोरिया रासो फोथोरो मन्दी राजा येशूको नाउँमा अगुवाई माग्छु येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, हजुरको बीचमा आज म प्रेरित 6 अध्यायलाई पढ्नेछु। यहाँ लेखिएको छ 7 जनाको नियुक्ति। ती दिनमा जब चेलाहरूको संख्या बढ्दै गएको थियो तब हिब्रूहरूका विरुद्धमा ग्रीक यहुदीहरूले गनगन गरे। हिब्रूहरूका विरुद्धमा ग्रीक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। तब बाह्रौंले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवाकाईमा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मिनास र एन्टिओखियाका यहूदी मत मान्ने निकोलाउसलाई छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामने ल्याएर प्रेरितहरूले प्रार्थना गरेर यिनीहरूमाथि आफ्ना हात राखे। परमेश्वरको वचन बढ्दै गएर चेलाहरूको संख्या यरूशलेममा अत्यन्तै बढ्दै गयो। पुजारीहरू मध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। आमेन। हामीले आज सेवामा हैन गर्दै गर्दा जान्नुपर्ने कुरा रहेछ। हामीले यहाँ हेर्दै गर्दा आज 5 अध्यायमा हेर्दै गर्दा 5 अध्यायको 42 हेर्दा, अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन् भनेको छ नि। आज तपाईँ र मैले बाइबलमा हेर्दै गर्दा प्रचारक, प्रेरित, प्रचारक, शिक्षक, अगमवक्ता, पास्टर भनेर हैन हामी चिन्दछौँ। प्रेरित चाहिँ खास यो प्रेरित अनि प्रचारक हो क्या र अगमवक्ता, शिक्षक, पास्टर होला, यो उसको अर्थ छ। अनि यहाँ हेर्दै गर्दा यी सबै कुरा मिलाइयो भने चाहिँ परमेश्वरको राज्य एकदमै के हुँदो रहेछ, पावरफुल हुँदो रहेछ, सुसज्जित हुँदो रहेछ। यहाँ हेर्दा के हो भन्दै गर्दा हिब्रूहरूले चाहिँ कता हिब्रूहरूको विरुद्धमा ग्रिकहरू यहुदीहरूले गनगन गरिराखेको कुरा हामी पाइन्छ। अनि त्यहाँ दैनिक के भन्दै थियो, ठिक समयमा भोजनहरू विधवाहरूले नपाएको कुरा। त्यसले गर्दा उहाँहरूले के गर्नुभयो, तब बाह्रौँले भनेको चाहिँ 12जना चेलाले सल्लाह गर्यो। 12जना चेला के त भन्दै गर्दा यहाँ प्रेरितहरू भनेको छ नि हैन, येशू प्रभुको चेलाहरू, पवित्र आत्मा हुँदै गर्दा शक्ति पाएका चेलाहरू, ती चेलाहरूले के गर्यो भन्दै गर्दा तब बाह्रौँले चेलाहरूले समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पिउने सेवा गर्न हामीलाई उचित हुँदैन, किनभने बोलावट अनुसारको काम हामीले गर्नु रहेछ है। अनि यो चाहिँ के हुँदो रहेछ भन्दै गर्दा यहाँनिर वचन प्रचार गर्नेलाई नै, जस्तै मैले नि यहाँ अब म एउटा बिउको रूपमा यो ठाउँमा छु, मैले नै भात पकाएर दिनु, मैले नै सबै कुरा गर्नु पर्यो भने म थाक्दो रहेछु है। किन म आत्मामा पनि राति प्रार्थना गर्नु पर्यो, दिउँसो चारचोटि बिरामी रोगी आउँछ प्रार्थना गर्नु पर्यो, फोनमा फेसबुकमा फोन आउँछ प्रार्थना गर्नु, यसले गर्दाखेरि म त थाक्छु नि त। त्यसले गर्दा विभाग छुट्याएर हामीले काम गर्नु रहेछ है। यहाँ हेर्दै गर्दा अनि मैले चाहिँ जति सक्दो यहाँ वचन प्रार्थनामा म चाहिँ के त अनि प्रभुसँगको समर्पणतामा, प्रभुसँगको नजिकतामा म जानु पर्यो कि अनि प्रभुले अराउनु भएको कुरा तब न म बुझ्छु होइन। सबै कुरा म गर्दै, यहाँको पाहुनाको लुगा नि मैले नै धोइँदै, सबै कुरा मैले नै गर्दै गरेँ भने नि फेरि सङ्गति जोडिँदा त म त थाकेर आएको हुन्छु है। अनि प्रभुसँगको सम्बन्धमा म त डिपली जानु सक्दिनँ नि त। त्यसले गर्दा आज हामीले बुझ्नु रहेछ, प्रभुले बुझ्नु भएको कारण हामीलाई त्यसरी नै प्रभुले यहाँ व्यक्तिहरू दिनुभएको छ है। अनि त्यसले गर्दा यहाँनिर उचित हुँदैन भनेर उहाँले भन्नुभयो। यसकारण भाइ हो, तिमीहरूमध्येबाट पवित्र आत्मा र शक्तिले भरिपूर्ण भएका र सबैले आदर पाएका 7 जना मानिसलाई छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। यो काम एउटा किचनको काम गर्नु नर्मल कुरा होइन। अनि यो चाहिँ हामीलाई पहिला चाहिँ यो कामबाट नै प्रभुले उठाउनुहुन्छ। पहिला म पनि प्रभुमा आउँदै गर्दा पहिला ड्राइभरको काम थियो, 4 जना 5 जना स्कुटरमा बोकेर मान्छे लान्थे। पछि पछि मलाई खाना पकाउनेमा प्रभुले लानुभयो चर्चमा, त्योपछि आराधना गर्नेमा लानुभयो, त्योपछि मलाई प्रेरितको रूपमा आज पृथ्वीमा 9वटा जिल्ला 23 महिनामा लानुभयो, त्योपछि अहिले प्रे टावर दिनुभयो। अहिले प्रे टावर मात्र होइन, एउटा ठुलो योजना प्रभुले यहाँ खोल्दै हुनुहुन्छ। त्यसले गर्दा हामी एकैचोटि सबै कुरालाई प्रभुले दिनुहुन्न, सानो कुरामा आज्ञाकारीलाई धेरै कुरा दिनुहुने प्रभु थप्दै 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 लानु हुँदो रहेछ है हाम्रो जीवनमा नि। त्यसले गर्दा मैले यो मेरो कुरालाई भन्दै गर्दा कति आफूले गरेको कुरा भनेको भने जस्तो लाग्छ होला, तर बाइबलले भन्छ जे छ भित्र त्यही निस्किनेछ। अनि मैले जे कुराहरू भोगेँ त्यो कुरा चाहिँ निक्ली नै पठाउँछ। अनि त्यसले गर्दा आज हामीले चाहिँ यहाँ अब तल्लोमा 4लाई हामी पढ्यौँ, 5लाई पनि पढ्नेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो है, यो चाहिँ प्रभुबाट आएको कुरा रहेछ नि, सबैलाई मन पर्यो, मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकोलस, तिमोन, पर्तिनस, यहाँ हामीले नाम पढ्यौँ। यी व्यक्तिहरूलाई उहाँले छान्नुभयो। स्तिफनसले शक्तिशाली काम गरेको हामी कुरा पाउँछौँ, काम पाउँछौँ। त्यसले गर्दा प्रभुले चाहिँ हामी जहाँ छौँ ती नै काम गर्नुहुन्छ। आज इन्डियातिर ठुल्ठुलो सेवामा किचनमा बस्ने पनि उत्तिकै पावरफुल हो। यहाँ भाषा टोयलेटमा बस्ने पनि उस्तै अन्य भाषा शक्तिशालीहरू हुनुहुन्छ है। त्यसले गर्दा प्रभुले चाहिँ सबैलाई एउटा शक्तिशाली रूपमा खडा गर्नुभएको हुन्छ। तर तपाईँ र मलाई एउटा डाइरेक्सन, डाइरेक्टरको रूपमा प्रभुले हामीलाई जिम्मेवारी दिनुहुँदो रहेछ। अनि यो ठाउँमा मलाई प्रभुले दिनुभएको कारण म पनि गर्ने कोसिस गर्दैछु है। त्यसले गर्दा धेरैजनाको जीवनमा यो छ। अनि तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूको सामुन्ने ल्याएर प्रेरितहरूले प्रार्थना गरेर यिनीहरूमाथि आफ्ना हात राखे। प्रेरितहरूले जब हात राखे तब के भयो? परमेश्वरको वचन बढ्दै गयो, प्रकाश बढ्यो। हात राख्ने बित्तिकै चेलाहरूको संख्या यरूशलेममा अत्यन्तै बढ्दै गयो। आत्मामा रेटप भयो, शक्ति आयो, प्रार्थना गर्न सक्यो, प्रकाश वचनलाई गिफ्टिङहरू चाहिँ के भयो? रिबिल्ड भयो प्रेरितहरूले हात राख्दै गर्दा। र पुजारी मध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। प्रेरितहरू चाहिँ त्यो एउटा अथोरिटी, अधिकारमा भएको व्यक्ति हुनुहुँदो रहेछ। र पुजारी मध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। यो जसै चाहिँ यो छुट्याएर सेवा गर्यो, जसै गरी छुट्याएर सेवा गरेपछि वचनलाई उहाँहरूले प्रचारलाई गर्दै जानुभयो, संख्यामा बढ्दै गयो भनेको चाहिँ। त्यसले गर्दा आज हामीले बुझ्नु पर्ने कुरा रहेछ। आज मण्डली नपढ्नुको कुरा के रहेछ भन्दै गर्दा खास गरी त्यो एउटा अथोरिटी चाहिँ हामीले सबैलाई दिनु पर्यो। म यो हो, मैले सबै गर्नुपर्छ भन्ने होइन। जो जसको जिम्मेवारी, जो जसको जीवनमा प्रभुले एउटा जिम्मेवारी, एउटा गिफ्टिङ राख्नु भएको छ, त्यो चाहिँ के हो त? प्रेरितमा चाहिँ त्यो अधिकार हुन्छ। अभिषेक गरेर प्रार्थना गर्दा हात राख्दा रिबिल्ड हुन्छ। त्यही भएर हामीले खोलिदिनु पर्यो है। अनि खोल्दै गर्दा चाहिँ आज त्यो ठाउँमा काम हुन्छ। यहाँ भएको कुरा हामी पाउँछौँ। र स्तिफनस जो चाहिँ को थियो? स्तिफनसको पक्राउ। स्तिफनस त्यो भएपछि के भयो भन्दै गर्दा पहिला किचनमा हुने मान्छे स्तिफनसले अनुग्रह र शान्तिले पूर्ण भएर मानिसहरूको बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। तर कोही चाहिँ जो स्वतन्त्र दलका सभाहरूका घरहरू यसको नाम यही हो र कुरेनी, एलेक्जेन्ड्रिया, किलियस र एसियाका मानिसहरू थिए। तिनीहरूले खडा भई स्तिफनसलाई वाद विवाद गर्न लागे। तिनी जुन बुद्धि र आत्माद्वारा बोल्थे तिनीहरूले त्यसको सामना गर्न सकेन। आज परमेश्वरमा जब समर्पित भइकन छुट्याएर प्रभुले राख्नुहुन्छ, त्यो मानिसले बोल्दै गर्दा पृथ्वीको जस्तो सुकै ज्ञानी, प्रभुको आत्मा नभएका ज्ञानी मानिसहरू, ज्ञानी पुरुष स्त्रीहरू बोल्दै गर्दा नि जित्न सक्दैन। हाम्रो जीवन, मेरो जीवनमा नि यस्तो भएको छ। धेरैपल्ट म सेवागाई जाँदै गर्दा मानिसहरूसँग विवाद भएको कुरा 1.5 घन्टासम्म म प्रचार गर्दै गरेको, कहाँबाट कहाँबाट प्रभुले चलाउनु भएको नि, वचन आउने, प्रकाश आउने, वाक्कै भइन्जेल अब भो भनिन्जेल प्रचार गर्न, त्यो चाहिँ आत्मा, परमेश्वरको आत्माले रहेछ। अनि यसपाला म सिक्किम गएँ, एउटा बुवा हुनुहुन्थ्यो, साह्रै उहाँले कुरा सुन्नु सक्नुहुन्न प्रभुको बारेमा। उहाँ चाहिँ अफिसर, अनि उहाँलाई मैले प्रचार गर्दा यति सुन्नुभयो है। त्यो चाहिँ परमेश्वरले गर्नुभएको काम, मैले घमण्ड गर्नुपर्ने कुरा छैन, तर पनि उहाँको आत्मा र ज्ञान र बुद्धिले चाहिँ नि त्यो कुरा गर्दै गर्दा मानिसहरूले सुन्छ। हालेलुया। तब तिनीहरूले गुप्तमा, र त्यो मानिसले के गर्यो? जित्नु नसकेर तब तिनीहरूले गुप्तमा मानिसहरूलाई उक्साएर यसो भन्न लागे, मोशा र परमेश्वरको विरुद्धमा यसले निन्दात्मक कुरा बोलेको हामीले सुन्यौँ। तब तिनीहरूले जनता, धर्मगुरु र शास्त्रीलाई भट्काएर तिनीहरूलाई हमला गरेर पक्रेर महासभामा ल्याए। तिनीहरूले यसो भन्ने झुट साक्षीहरूलाई अघि सारे। के त? झुटो बोल्ने मानिसहरूलाई स्तिफनसको विरुद्धमा खडा गर्दैछ यहाँ। यस मानिसले पवित्र स्थान र व्यवस्थाको विरुद्धमा कुराहरू बोल्न छोडेन, किनभने यसले यसो भनेको हामीले सुन्यौँ, नासरतको येशूले यस ठाउँलाई नाश गर्नेछ र मोशाले हामीलाई दिएका रीतिथिति पनि बदली गरिदिनेछ। महासभामा बसेका ती सबैले तिनलाई निहालेर हेरेर तिनको मोढा स्वर्गदूतको मोढा जस्तो भयो।
यहाँ चाहिँ के त भन्दै गर्दा आज पुरा झुट बोल्दैछ। के त भन्दै गर्दा आज येशू प्रभुको बारेमा त उसले त पवित्र आत्माले सत्य कुराहरू प्रचार गर्नुहुन्थ्यो, तर त्यहाँ चाहिँ के त झुटको कुराहरू आउँदैछ स्तिफनुसको विरुद्धमा। जब तपाईँ र मलाई परमेश्वरको आत्माले चलाउनुहुन्छ, जब परमेश्वरको सामर्थ्यले हामीलाई भर्नुहुन्छ, जब परमेश्वरको एउटा इच्छामा हामी खडा हुन्छौँ, हामीलाई परिस्थिति आउँदा झुट बोल्दै गर्दा कुनै पनि कुराले हामीलाई अशान्ति ल्याउँदैन। तब हामी के हुन्छौँ? परमेश्वरको महिमाको शक्तिले हामी मोडाहरू चाहिँ स्वर्गदूतको जस्तो चम्किलो प्रकाशहरू हामीमा आउन थाल्छ, बढ्न थाल्दछ। त्यसले गर्दा यो वचनद्वारा आज हामी यस्तै नै हुन सकौँ। हालेलुया। आउनुहोस्, म प्रार्थना गर्नेछु। आज परमेश्वर म प्रार्थना गर्छु, मण्डलीमा भएका गनगनहरू, विभेदका कुराहरू रबधुरा खट्ट रबसरदे रगदरबदरबसेरे स्वतन्त्र बोल्छु। आज परमेश्वर तपाईँको वरदान र बोलाहटमा आज मण्डलीमा प्रेरितहरू नियुक्ति भइकन प्रेरितहरूद्वारा तपाईँको अभिषेकको सामर्थ्य शक्तिमा काम गर्नुहोस् अनि तपाईँको आत्मा सम्पूर्णमा खन्याउनुहोस्। यो उपवासमा प्रभु जुन जुन कुरामा अल्झेको छ सम्पूर्ण स्वतन्त्र यो सुन्दै गर्दा विजयलाई बोल्छु। जो जति आज उपवासमा छ सम्पूर्णको जीवनमा चाहिँ विजय, सम्पूर्णको जीवनमा आशिष, सम्पूर्णको जीवनमा स्वतन्त्र रे बन्धनको डोरीहरू रे घमण्डका पर्खालहरू रस लोभका बन्धनहरू रे पारिवारिक बन्धनहरू रेखा रबा रेखा दरबसु रबा दरबा री रबा रेकेते रा रे रे। आज हरेकको परिवारको बन्धन, आर्थिक बन्धन, नैतिक बन्धन, पारिवारिक बन्धन रा रसेदिरमा इफाता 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 सबैको ढोकाहरू खोली प्रभुको विरुद्धको कुरा, यो ठाउँमा गुम्बा बन्ने कुराहरू रे सन्दर्भ कुरामा बन्द। यो ठाउँ चाहिँ तपाईँको महिमाको निम्ति, यो ठाउँ चाहिँ आज विधवा अनाथको लागि, यो ठाउँ चाहिँ तपाईँको राज्यको निम्ति। रबदुरा रे धेरै बेरे रा खरे सेरबदी बन्द गर्दछु। मत्ती 18:18 म क्यान्सल बोल्छु आजबाट, बन्ने छैन भने म घोषणा गर्छु। प्रभु धन्यवाद आजको वचनको निम्ति, सम्पूर्ण कुराको निम्ति म धन्यवाद दिन्छु येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हुन्छ सबैजनालाई जय मसीह। हाम्रो प्रेयर टावरमा प्रार्थना भइरहेको छ। यहाँ हाम्रो दिनमा 4 चोटि सेवाहरू हुन्छ अनि प्रार्थना गर्न आएको खण्डमा अरू बेला नि तपाईँहरूको प्रार्थनाको विषयहरू हामीलाई राख्न सक्नुहुन्छ। हामी प्रार्थना 3 चोटि हुन्छ हाम्रो, अनि त्यो बेला हामी तपाईँहरूको प्रार्थनालाई प्रभुमा लान्छौँ। अनि हाम्रो लागि पनि यो सेवाको लागि प्रार्थना गरिदिनुहोस्। आजको वचन अनुसार सम्पूर्ण कुरामा हामी तयारी हुन सकौँ भनिकन भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। भोलि 7 अध्यायबाट वचनलाई म तपाईँहरूको बिचमा वाचन गर्नेछु। हजुरहरू सबैजनालाई जय मसीह।